ल तिमी पनि रेडी होइन त? ल भिडियो पनि अपलोड गरेर प्याक गरिदिइसकेँ। हाई हेलो गुड मर्निङ र सबैलाई नमस्कार छ। बिहानको लगभग 7:06 भइसक्यो, 6 कति बज्यो, 6:10 भइसक्यो। अब हामी यहाँबाट निस्किने टाइम भइसक्यो। मलाई भन्दा अब अरूभन्दा म्याडमलाई चाहिँ अलिकति ढिला हुन्छ र उसको कारणले उसको चक्करले गर्दा म अफिस चाँडो पुग्छु, अरू केही होइन, पुऱ्याइदिनु पनि पर्छ। आफ्नो गृहिणी भनेको गृहिणी नै हुन्छ, अरू केही छैन। अब बाँकी रहेको यही हो। अब आज फाइनली आज मम्मीको एक छाके एकदम याद आउँछ मम्मीको, अरू केही छैन। अब मम्मीको भोलि श्राद्ध छ, आज एक छाके हो, आज एकचोटि मात्रै खाना खाइन्छ, बास त्यस्तै हो। अब उहाँ पनि रेडी हुनुभयो अफिस जानलाई, म पनि रेडी भएँ। सानो मोटो ब्लगिङ भए पनि हामी रोडतिर निस्क्यौँ, केही छैन। अब चिसो चिसो मौसममा त दौडिनु त पऱ्यो, काम दाम डन्डा नभए चुलो बल्दै बल्दैन फेरि यति गरेन भने, मेहनती गरेन भने। मेहनत गर्नु राम्रो, अल्छी मान्यो भने संसार बिग्रिन्छ, आफू पनि बिग्रिन्छ, संसार पनि देखिँदैन अल्छीको कारणले गर्दाखेरि। ल जाउँ, छिट्टै राइडको प्लान पनि आइसक्यो। अब त्यस पछाडि भेटौँला। चाँडोमा चाँडो सब्सक्राइब गर्नु होला र बेल आइकन थिच्नु होला, नोटिफिकेसन चाँडो आउँछ। अब राइडको लागि फाइनली अब हामीले सबै कुरा टाकटुक भइसकेको छ। अब बाँकी रहेको राइडिङ बुट र राइडिङ ज्याकेट लिन बाँकी छ, अरू केही छैन। सेफ्टी त लङ टुर जाँदा त सेफ्टी ज्याकेटहरू त लगाउनु पऱ्यो नि, लड्यो भने पनि चोटपटकहरू घाउ साउ इन्जुरी हुने सेफ्टी एउटा ज्याकेट हुन्छ, त्यो चाहिँ लगाउने जरुरत छ। अरू बाँकी रहेको यही हो। ल अब मिरमिरे बिहानको रोडमा हजुरहरूलाई स्वागत छ लुबु चोकमा। ल अब भने चाहिँ हामी यहाँबाट घरबाट निस्क्यौँ। यहाँबाट म्याक्सिमम् म्याडमको अफिस 15 मिनट, धेरैमा 15देखि 20 मिनट, त्यस पछाडि मेरो 1 घन्टा, त्यहाँबाट चाहिँ मेरो आधी घन्टा। ल जाउँ। हाय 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 हाय, जय शम्भु, जय भोलेनाथ, जय भोलेनाथ। ल जडीबुटीको बिहान बिहान मिरमिरे उज्यालो उज्यालो हुँदैछ यहाँ आएपछि त। अब यो 66 67 सेकेन्ड अब त्यतै रेड लाइट बलेर बस्छ, यता मुनिबाट त सर्भिस लेनबाट त जान पाइन्छ नि। यो हो क्या आइडिया भनेको त, टेन्सनै छैन यसमा, न यसमा नम्बरिङ लाग्छ नि केही लाग्छ। ल गणेशमान मन्दिर एकछिन बाहिर बाहिर ढोकेर जाउँ। ओहो बच्चा रहेछ हौ रोडमै, लम्पसार भएर बसेछ बच्चा। जय श्री गणेश। नयाँ बजार जस्तो फोहोरी मान्छे मैले जिन्दगीमा देख्दिनँ। यहाँको मान्छेहरू यति फोहोर फालेर हिँड्छन्, यति फोहोर फालेर हिँड्छन्। यो सबैभन्दा धेरै फोहोर फाल्ने स्थानमा एक नम्बरमा यो एउटा पनि पर्न सक्छ, किनभने मैले बच्चैदेखि यो एरियामा देखाएको छु, हरेक दैलो दैलोको रोडको छेउछेउमा फोहोर नफाल्ने मान्छे कोही पनि छैन यो एरियाको। यति फोहोरी छ नि यो ठाउँ। कहिलेकाहीँ त गाडी यस्तो फोहोर चिज काठमाडौँमा फोहोर फाल्नु हुन्न है, हुन्न है, हुन्न है भन्दा पनि यति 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 रास बनाएर फोहोर बनाएर राखेको हुन्छ। गाडी आउँछ आउँछ गरेर लोड गरेर फालिदिनु नि यार। कहिलेकाहीँ त नआउला भने अब त्यत्तिकै रोडभरि छरबट्ट बनाएर राख्छ। एकदम नयाँ एकदमै खत्तम फोहोरी ठाउँ हो क्या यो। यो फोहोरी राजनीतिक यही एरियाबाट पनि बढी देखिन्छ। अनि बढी एरियाको खिच्ने भिडियो भनेको यही एरियामा बढी देखिन्छ क्या फोहोरको। ल जाउँ अब। के हो बिहान बिहान डाङडुङ बाङबुङ भएछ क्या हो बिहान बिहानै? छैन, मिलेर कुरा त गरे हुन्छ। थैत, अब मलाई त लाज लाग्छ है यो नयाँ बजारको सुर्खुटेकोदेखि तलसम्म त। अब भने म घरतिर लाग्दैछु। अब लगभग लगभग 8, 8:30 भइसक्यो पनि होला। आजको दिन एकदम राम्रो भयो, जे होस् कहीँ कतै गएन, आनन्दले बिन्दासले अफिसमा बस्थेँ। आज मलाई त्यति थकाइको महसुस केही पनि छैन। मैले जबरजस्ती काम पनि गरिनँ आज म।
आएपछि मैले गरिरहन्थेँ। अब एउटा सानो काम थियो र त्यो पाटकपुटुक गरेर रिसाएर झोकेर काम गरेको थिएँ, तर काम सक्सेस भयो, अरू केही छैन। कहिलेकाहीँ रिसाएर झोक गर्दा पनि काम सक्सेस हुँदो रहेछ। बिग्रिन्छ भन्ठाने सक्सेस भएछ। त्यही जस भगवान्ले रिसाएर पनि पोजिटिभमा काम हुँदो रहेछ भन्ने एउटा आधार सिकायो मलाई। गर्नुपर्छ है पोजिटिभमा, रिस मनमा राखे पनि दिमागमा राखे पनि काम पोजिटिभ हुनुपर्छ भन्ने यो कुरो पनि मैले सिकेँ। ल ठिकै छ, रिसाउने त खासै मेरो प्रब्लम थिएन, तर त्यहाँ एउटै कुरोलाई 10 चोटि भनेको भने भएर चाहिँ रिस उठ्या मात्र थियो, केही छैन। हुन्छ कहिलेकाहीँ यस्तो काममा भनेको जबमा भनेको सानोतिनो सानोतिनो भन्ने भइरहन्छ क्या, त्यसलाई त्यति नकार्नु पर्दैन। अब भने चाहिँ तगडा भोक लागिरहेछ, ममुको भोलि श्राद्ध, आज एक छाके थियो, अब गएर म रोटी र दुध खान्छु र आनन्दले सुत्छु। अनि भोलि मात्रै भिडियो एडिटिङ भोलि गरौँला र अपलोड पनि भोलि गरौँला। जाउँ अब सबै काम गरौँ। यो रोड ढाकिने काम चाहिँ नगर्दै भए राम्रो हुन्थ्यो कि यिनीहरूले धर्मको नाममा अत्याचार गर्ने यार मान्छेहरू नि यार। तर आज के रहेछ, बकरी ईद त होइन, सोधिदिउँ न त्यही पनि। आज के हो र बाबु? भाइ के हो आज? होइन तिहारको बकरी हो र? हो। ए ल बधाई छ है। ल जाउँ। अब मैले बुझ्दिनँ, अब यो मान्नेहरूलाई मात्रै थाहा हुन्छ। जे भए पनि सबैलाई धर्मको अब बधाई छ मुसलमानहरूलाई, मुस्लिमहरूलाई, मुसलमान त नभनौँ सिधै चाहिँ मुस्लिमहरूलाई चाहिँ। खानु त मन थियो नि, के गर्नु आज खान मन लागेन। यो रोड आएपछि त अलिकति कम्पिटिसन त गर्नु मन लाग्छ क्या मलाई। हाय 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 हाय, कुद्दा भइरे कुरा, कुद्दा भइरे कुदा। टप स्पिड कतिसम्म जान्छ? डिजिटलै बोले होइन के हो? डिजिटल गएको छ कि अब मेरो गाह्रो हुन्छ, ह्याङ भएछ। त्यही त हेडलाइट पनि बलेन, केही बलेन, मोटरसाइकल मात्र कुद्या छ भन्छु। राति पनि एकछिन त जाममा पर्छु क्या कोटेश्वरको चोकमा चाहिँ। त प्लेन पनि आएको छैन, आइरहेको रहेछ, आइरहेको रहेछ। त्यो अब त्यो आउनै टाइम लाग्छ यहाँसम्म, भन्छ नि 2 मिनट लाग्छ। 2 मिनटमा त हामी कहाँ पुगिसकेको हुन्छ। तर मजा चाहिँ आउँछ है, यहीँ सुइँ जान्छ। के गर्छ हौ अन्त, साइड लाइट बालेर गरेको छ गुड। एक लाइक त मन छ, गाली गर्नु हुँदैन बिचरा। ल मिनी थाइल्यान्ड पनि आइपुग्यो जडीबुटी। आज चन्द्रमा देखिन्छ कि देखिँदैन? गोप्रोबाट त चन्द्रमा हतपत राम्रो देखिँदैन। ए मेरो घरको सामान यता पो आएको रहेछ, म त कहाँ गयो भन्ने ठानेको त। ओ ड्राइभर साहब मेरो घरतिर ल्याइदिनु। ए यसो रमाइलो गरिदिएको बाटोमा। जे होस् खम्बामा लाइट हालेर चाहिँ A1 बनाएको छ बाटो चाहिँ। जे पनि यो महालक्ष्मी थानमा चाहिँ लुबुको देवी स्थान भन्छ, महालक्ष्मी थान भन्नु पुगेछ। ल जाउँ अब। हिजो यहाँ कपाल काट्यो, आज चाहिँ खुल्ला दिन्छ यति चाँडै आउँदा पनि। है है है, अब बाटो छ कि छैन त्यहाँनिर? फटा त आइपुगेछ त। यो फटा त कहाँबाट आएछ? कुद्दै आएछ त नि।
चप्पलै चप्पल छ हौ, यो त चप्पल दोकानै राख्नु पर्ला जस्तो छ हौ। के छ बाबु, होमवर्क सक्यो? ल जाउँ अब माथि। पर्दैन हौ, पर्दैन पानी। बाजे त भोलि अब ढिला पो हुने भयो त।
किन?
1 बजे।
त्यसो भए बिहेमा जानु भ्याउँदैन।
नजानी।
1 बजे?
1 बजे आइपुग्छ यहाँ। बाजे नि बिहेमा जाने रहेछ।
कहाँ सकेर आउनुहुन्छ होला, अनि अब हामीले भन्न मिल्दैन। चाँडो आउनु भनेर।
उहाँ पशुपति नै बोलाएको छ, किनभने अब पशुपति त गरेको छैन हामीले। पशुपति नगर्ने भएपछि त अब त्यहाँ त हामीले उ गर्न मिल्दैन। न त बोलाउनु त बाजेले त्यही पशुपतिमा नि बोलाएको थियो।
पशुपति बोलाउनु भएको छ?
अँ।
कि पशुपति गएर गर्ने?
अब नगरेपछि पशुपति गरेर फाइदै छैन क्या कहिले पनि।
अरे?
फेरि वहीँ बोला।
बाजेलाई यहाँ सराउनु झ्याउ लाग्यो होला।
होइन, उहाँ बिहे छ गुहेश्वरीमा, सानो बिहे, त्यो हामीले गरे जस्तो के। एकछिन गरे आनन्द। यस्तो सजिलो बिहे गरे हामीले त। जे होस्, गर्न त बाले धुमधामले गरिदिन्थ्यो, तर हाम्रो चाहिँ मन नभएर चाहिँ दुईजनाले फाटोफुट्टै गरेर सकाइदिएको। त्यति फास्ट बिहे भने त्यस्तो हुनुपर्छ बिहे भनेको। झन्झट गर्नै पर्दैन क्या यो बिहेमा, यो खाटुखुटुको यो यस्तो मिस्तोलाई बोलाएर। सायद यसको बेला चाहिँ कस्तो हुने हो थाहा छैन।
ड्रम ल्याएर ब्यान्ड बाजा ल्याएर गर्ने हो।
हँ?
के गरी गर्ने रे?
ब्यान्ड बाजा ल्याएर।
छोराले कमाउँछ नि।
आहा, ब्यान्ड बाजा। आम्मा, ब्यान्ड। केटी अहिले पाएको छैन, अहिले ब्यान्ड बाजा। यस्ता छन्, आम्मा।
आज कहाँबाट मामाको काखमा बस्नु मन लाग्छ पनि। नभए त आउँथेन बस्नु।
ल अब खाउँ, भोक लागिसक्यो।
अनि के गर्नु त?
के गर्ने? केही नगर्ने।
होइन, भोलि अब उतै जाने।
कुर्ने। मजाले कुर्ने जाने। अब पहिले खाउँ, अनि त्यस पछाडि कुरा गरौँ ल, अलि अलिअलि सल्लाह गर्नु छ।